नमस्कार साथीहरू, स्वागत छ डिजिटल नेपाल युट्युब च्यानलमा। म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु कि हामीले चाहिँ अब नेपालबाट पनि डलर एकाउन्ट बनाएर, डलर आइडी बनाएर हामीले कसरी चाहिँ पेमेन्ट गर्न सकिन्छ। पेमेन्ट भन्नाले अब गुगल एडसेन्स भयो, गुगल एड्स भयो अथवा अनलाइन सपिङहरू जुन हाम्रो हुन्छ नि, युट्युब बुस्टिङ भयो, इन्स्टाग्राम बुस्टिङ भयो, फेसबुक बुस्टिङ भयो, अब फ्लिपकार्ट भयो अथवा विभिन्न चाहिँ अनलाइन सपिङहरूको लागि भन्नाले इन्टरनेसनल पेमेन्टको लागि। अब जस्तै हामीले अब नेपालमा पेमेन्टको लागि त हामीले चाहिँ के भनिन्छ ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङहरू छ। त्यस्तै यदि हामीले विदेशमा पेमेन्ट गर्नु पर्यो, जस्तै अब इन्डियामै पेमेन्ट गर्नु पर्यो, अमेरिकामा पेमेन्ट गर्नु पर्यो अथवा गुगललाई पेमेन्ट गर्नु पर्यो, गुगलबाट केही सामान किन्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले कसरी पेमेन्ट गर्न सकिन्छ। सो म डलर कार्ड बनाउनको लागि कसरी एक रिक्वेस्ट गर्न सकिन्छ, अनलाइन रिक्वेस्ट गर्न सकिन्छ मोबाइल ब्याङ्किङबाट। सो मैले बताउन गइरहेको छु। सो फर्स्ट अफ अल हामीले चाहिँ के गर्ने, कुमारी ब्याङ्कमा हामीले चाहिँ मोबाइल ब्याङ्किङ एप डाउनलोड गर्ने अनि यहाँ चाहिँ हाम्रो ऊ दिएछ। सो हामीले के गर्नु पर्यो, कसरी डाउनलोड गर्ने भने हामी त्यसको बारेमा सिकाउँछौँ। डाउनलोड गर्नुभन्दा पनि कसरी हामीले चाहिँ यसको बारेमा एप्लाई गर्ने। सो यहाँ दिएको हुन्छ, यहाँ कार्ड रिक्वेस्ट दिएछ, यहाँ हेर्नु ब्याङ्किङ सर्भिसमा दिएछ कार्ड रिक्वेस्ट। कार्ड रिक्वेस्टमा क्लिक गरौँ। आफ्टर कार्ड रिक्वेस्टमा क्लिक गरेपछि हामीले चाहिँ के गर्ने, यहाँ हाम्रो डेबिट कार्ड अनि SKI blue and dollar ecom दिएछ। सो डलर इकममा क्लिक गर्नु। कुन ब्रान्चबाट गर्न चाहनुहुन्छ भने मैले यो वसुन्धराको ब्रान्च नजिक पर्छ। सो मैले वसुन्धराको ब्रान्च लिएँ। अनि कति यो एमाउन्ट इन डलर भनेको छ भने कति डलर बनाउन चाहनुहुन्छ भने मैले फर्स्टमा मैले $50 बनाउन खोजेँ भने $50को मैले बनाएँ, जस्ट $50। $100को I think 13,000 काट्छ होला, अब कति काट्छ त्यो। एन्ड हाम्रो चाहिँ जुन प्रत्येक पटक हाम्रो चार्जहरू काट्छ, त्यो चार्ज त काट्छ त्यो ब्याङ्कले। अब मैले चार्ज कति काट्छ त्यो पनि म सिकाउँछु। जस्तै मैले फर्स्ट टाइम बनाउन गइरहेको छु भने मैले मानौ $50 बनाएँ। सो $50 मैले अब यहाँ मेरो पेन नम्बर लेख्नु पऱ्यो। सो मेरो पेन नम्बर, अब पेन कार्ड तपाईँको बने छैन, यदि बनाउन चाहनुहुन्छ भने पेन कार्ड बनाउनु होला। सबभन्दा पहिले मैले मेरो पेन कार्ड राखेँ। पेन कार्डको नम्बर मैले यहाँ के भनिन्छ हामीले कपी गरेर राखेको छु। सो मैले पेन कार्डको नम्बर चाहिँ मैले यहाँबाट कपी गरेर अनि यहाँ पेस्ट गरिदिन्छु मैले। सो यहाँ पेस्ट गरिदिने। एन्ड हजुरको चाहिँ मेल भन्नाले एकैछिन मिस्टेक भयो। सो यहाँ पेन कार्डको नम्बर चाहिँ पेस्ट गर्ने। यहाँ पेन नम्बरमा, पेन नम्बर भन्नाले पेन नम्बर बनाउन मिल्छ हजुरहरूले। अब हजुरको नजिकको आंशिक राजस्व कार्यालयमा गएर अनलाइन फर्महरू भरेर पनि गर्न सक्नुहुन्छ। सो अनलाइन फर्म गरेर एप्लाई गरेर बनाउन सक्नुहुन्छ नजिकको राजस्व कार्यालयमा गएर, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। अनि यहाँ मेल आइडी राख्ने, हजुरको मेल आइडी जुन ब्याङ्कमा मेल आइडी दिनुभएको छ त्यही जिमेल, सेम त्यही जिमेल राख्ने। सो मैले त्यही जिमेल राख्दैछु। यहाँ मैले सेम जिमेल राखेँ अनि प्रोसिड गरिदिएँ। प्रोसिड गरेपछि फेरि यहाँ ब्याक अथवा प्रोसिड लेखेको छ, सो प्रोसिड गरिदिने। यहाँ तपाईँको पिन नम्बर राख्नु होला। पिन नम्बर जुन तपाईँ ब्याङ्क ट्रान्जेक्सनको लागि राख्नु भएको छ, मैले पिन नम्बर राखिदिएँ। सो पिन नम्बर रङ भनिरहेछ। So pin number I think wrong भएको होला, पिन नम्बर राखिदिएँ मैले। Dear customer, your new card request has been submitted successfully. यहाँ कार्डको सबमिटेड भयो। सो हामीले यसलाई एप्लाई गरिसक्नु भएको छ। अब केही छिनमा यसले ब्याङ्कले हाम्रो पैसाहरू पनि काट्छ, कति पैसा हुन्छ त्यो, कति चार्जहरू हुन्छ त्यो चार्जहरू काट्छ। यसरी हामीले चाहिँ एप्लाई गर्न सकिन्छ। यहाँ ब्याङ्किङ फर्स्ट अफ अल हामीले के गर्ने, ब्याङ्क एकाउन्टमा लगइन गर्ने। ब्याङ्क एकाउन्टमा लगइन गरेपछि हाम्रो यहाँ दिएछ ब्याङ्किङ सर्भिस। ब्याङ्किङ सर्भिसमा आएर हाम्रो चाहिँ यहाँ 3 नम्बरमा यहाँ दिएछ कार्ड रिक्वेस्ट। कार्ड रिक्वेस्टमा क्लिक गर्ने। कार्ड रिक्वेस्टमा क्लिक गर्ने, यहाँ डलर इकम लेखेको छ, डलर इकममा क्लिक गर्ने, ब्रान्च चुज गर्ने। हजुरको नजिक जुन ब्रान्च पर्छ, जस्तै अब हजुरको नजिक मेरो नजिकमा वसुन्धरा पऱ्यो, मैले वसुन्धरा गरेँ। डलर एमाउन्ट यहाँ डलर राखिदिएँ मैले $50। अनि प्यान नम्बर यहाँ राखिदिएँ अनि तपाईँको जिमेल आइडी राखिदिएँ। यसरी प्रोसिड गरेर हामीले बनाउन सकिन्छ। अब कुरा छ कति यसले पैसा कति काट्छ भन्नाले, अब कति पैसा काट्छ भन्नाले फर्स्ट अफ अल मैले यहाँ एउटा स्क्रिनसट राखेको छु। ब्याङ्कको उसमा गएर मैले स्क्रिनसट एउटा राखेको छु। यहाँ हामीले के के कामहरू यसबाट गर्न सकिन्छ। सो कामहरू भन्नाले we offer your e commerce dollar online छ, अनलाइन ट्रान्जेक्सन, यसले अनलाइन ट्रान्जेक्सनलाई को लागि यसले हुन्छ। अनलाइन ट्रान्जेक्सनबाट अब हामीले for international shopping, international online सपिङको लागि भयो Netflix, Amazon Prime, Facebook, Instagram, युट्युब प्रमोसन, एभ्रिथिङ जुन हाम्रो चाहिँ यस्ता अनलाइन इन्टरनेसनल ट्रान्जेक्सनको लागि हो, यो चाहिँ हुन्छ इन्टरनेसनलको लागि। सो इन्टरनेसनल ट्रान्जेक्सनको लागि भयो। अब यो हामीले कति काट्छ? सो इन्सुरेन्स फी दिएछ यहाँ 500। सो रिप्लेसमेन्ट एकपटक एक्सपायर भयो, एक्सपायर भएपछि फेरि रिन्यू गर्नु पऱ्यो भने 500 काट्छ। लोड यदि हामीले ब्यालेन्स लोड गर्दाखेरि, ब्यालेन्स यसमा लोड गर्दाखेरि 500 काट्छ र रिलोड फेरि हामीले लोड गर्नुभयो 500 काट्छ। यसरी 500 भन्नाले तपाईँ $50 बनाउनु भयो, $100 बनाउनु भयो, $500 बनाउनु भयो भने 500 रुपियाँ काट्छ। $500 भन्दा बढी बनाउन मिल्दैन नेपालबाट। सो $500 मिनिमम हुन्छ। यदि चाहिँ तपाईँ ब्याङ्कमा गएर गर्नुहुन्छ भने तपाईँले यहाँ फर्म दिन्छ, फर्म यसरी हुन्छ, तपाईँहरूको फर्म चाहिँ यसरी हुन्छ। टु the bank manager, कुन ब्याङ्कबाट हो त्यहाँ ब्याङ्कको ब्रान्चको नाम लेख्ने। जस्तो मैले वसुन्धराबाट गरेको थिएँ भने यहाँ बेस टु the manager अनि यहाँ वसुन्धरा ब्रान्च लेख्छु। अब मेरो न्यू हो भने मैले न्यू गरेँ, न्यूमा टिक लगाउँछु। यहाँ रिन्यू दिएछ, रिन्यूमा गर्ने। यदि तपाईँको रिन्यू हो भने यहाँ एमाउन्ट राख्नु होला, फिगर अनि वर्डमा राख्नु होला। जस्तो अब एमाउन्ट कति हो यहाँ राख्ने, एमाउन्ट राख्नु। यहाँ एप्लिकेन्टको नेम, तपाईँको एकाउन्ट नम्बर जसको नाममा छ उहाँको राख्ने, नेसनालिटी के हो, टाइप अफ आइडी तपाईँको सिटिजनसिप हो, ब्याङ्क पासपोर्ट हो के हो त्यो अनुसार राख्ने। सो यो डलर कार्डको लागि एप्लिकेसन हो, डलर कार्डको एप्लिकेसन हो। सो यो सबै चाहिँ भर्ने। यदि तपाईँ बुझ्न सक्नुहुन्न भने त्यहाँ ब्याङ्कमा जानुहुन्छ भने त्यहाँ हेल्प डेस्कमा बसेको हुन्छन्, उहाँहरूले नै आफै भरिदिनुहुन्छ। एन्ड यहाँ यो डिक्लेमर दिएछ, डिक्लेमर भर्ने। यसरी हामीले चाहिँ ब्याङ्क अकाउन्टको फर्म गरेर फर्म भरेर आउनुहुन्छ अनि आफ्टर that चाहिँ गर्नु। यसलाई अनलाइनमा पनि एप्लिकेसन दिएको छ, अनलाइन एप्लिकेसन हो। यसरी यहाँ मोबाइल ब्याङ्किङ छ तपाईँको भने मोबाइल ब्याङ्किङबाट रिक्वेस्ट गरेर पनि गर्न सक्नुहुन्छ। सो I hope साथीहरू बुझ्नुभएको होला हामीले कसरी डलर कार्ड एप्लाई गर्न सकिन्छ कुमारी ब्याङ्कबाट। सो यसको एकाउन्ट कसरी बनाउने, यदि तपाईँ एकाउन्ट बनाउन सक्नुभएको छैन, कसरी एकाउन्ट बनाउने भने त्यसको बारेमा थाहा छैन भने म एकाउन्ट बनाउन पनि सिकाइदिन्छु, यसको भिडियो डिस्क्रिप्सन बक्समा हालिदिन्छु। सो हेर्नु होला। अनि मैले यसको अनलाइन लिङ्क पनि हालिदिन्छु, कसरी हामीले चाहिँ वेबसाइटमा गएर हामीले एप्लाई गर्न सकिन्छ फर्महरू। सो I hope साथीहरू बुझ्नुभएको होला। सायद मन पऱ्यो, भिडियो मन परेमा लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। तपाईँ भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नु होला। र भिडियो लास्टसम्म हेर्नुभएकोमा साथीहरूलाई धन्यवाद। धन्यवाद।